नमस्कार एवं स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल फ्याक्टमा। आज हामी तपाईहरुलाई पुरानो अनि आधुनिकता मिश्रित काठमाडौँ उपत्यकाको ऐतिहासिक यात्रा गराउँदैछौँ। यो उपत्यका केवल नेपालको राजधानी मात्र होइन, पुरातन सभ्यता, धार्मिक, सांस्कृतिक र ऐतिहासिक धरोहरको समेत प्रमुख केन्द्र हो। आउनुहोस्, आज हामी यस ऐतिहासिक नगरीको एक रोचक र रमाइला पक्षहरूसँग परिचित बन्नेछौँ। काठमाडौँ उपत्यकाको इतिहासको सुरुवात समुद्रसँग जोडिएको छ। पौराणिक कथाहरू अनुसार यस उपत्यका कुनै बेला विशाल जलाशय थियो, जसलाई नागदह भनेर चिनिन्थ्यो। बोधिसत्व मञ्जुश्रीले आफ्नो तरवारले चोभारको पहाड काटेर पानी बाहिर निकाले, जसले गर्दा उपत्यका बस्न योग्य भएको मानिन्छ। काठमाडौँ उपत्यकाको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको धार्मिक सम्पदा हो। यहाँ हिन्दू र बौद्ध धर्मको सहअस्तित्व पाइन्छ। पशुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल हो। भगवान शिवको यो प्राचीन मन्दिरले हजारौं वर्षदेखि धार्मिक आस्थालाई जीवित राख्दै आएको छ। काठमाडौँ दरबार स्क्वायर, जसलाई हनुमान ढोका पनि भनिन्छ, नेपालको राजनैतिक, सांस्कृतिक इतिहासको केन्द्रबिन्दु हो। यहाँ विभिन्न मन्दिर, दरबार र मूर्तिहरूले उपत्यकाको इतिहासलाई उजागर गर्छन्। विशेष गरी मल्लकालीन राजाहरूको इतिहास र उनीहरूको स्थापत्य कला यहाँ स्पष्ट देख्न सकिन्छ। त्यसैगरी स्वयम्भूनाथ र बौद्धनाथ स्तूपा बौद्ध धर्मका प्रमुख केन्द्र हुन्। स्वयम्भूनाथलाई बाँदर मन्दिर पनि भनिन्छ, जसले बुद्ध धर्मका अनुयायीहरूलाई मात्रै नभएर पर्यटकहरूलाई पनि आकर्षित गर्छ। बौद्धनाथ स्तूपा तिब्बती बौद्ध धर्मावलम्बीहरूको प्रमुख स्थल हो र विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको स्थान हो। त्यसैगरी उपत्यकाभित्र रहेको पाटन र भक्तपुर काठमाडौँ उपत्यकाका दुई ऐतिहासिक सहरहरू उत्कृष्ट कला र संस्कृतिका लागि प्रख्यात छन्। पाटनको कुम्भेश्वर मन्दिर र हिरण्यवर्ण महावीर यहाँका प्रमुख आकर्षण हुन्। भक्तपुरको दरबार स्क्वायर र न्यातापोल मन्दिर अद्वितीय काष्ठकला र माटोको हस्तकला प्रदर्शन गरिएको उच्च कोटिको कलाको प्रस्तुतिकरण हो। त्यसैगरी काठमाडौँ उपत्यका र यसको नामको उत्पत्तिको विषयमा एउटा ठूलो किंवदन्ती छ। काठमाडौँको नाम काष्ठमण्डपबाट आएको हो, जुन संस्कृत भाषामा काठको मन्दिर भन्ने अर्थमा प्रयोग गरिन्छ। काठमाडौँ उपत्यका 2000 वर्ष पुरानो सभ्यता रहेको प्रमाण विभिन्न कला र वास्तु क्षेत्रमा भएका उत्खननहरूले पुष्टि गरेका छन्। उपत्यकामा 7वटा युनेस्को विश्व सम्पदा स्थलहरू छन्, जसमध्ये पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, पाटन, भक्तपुर, चाँगुनारायण र काठमाडौँ दरबार स्क्वायर पर्दछन्। काष्ठकला र माटोको कला शिल्प अद्वितीय छ, जसले काठमाडौँलाई काष्ठकला र माटोको कलाको नगर भनेर पनि चिनिन्छ। काठमाडौँ उपत्यका नेपालको सबैभन्दा घना जनसङ्ख्या भएको क्षेत्र हो। यसको हालको जनसङ्ख्या करिब 50 लाखको हाराहारीमा छ। भक्तपुरको बिस्का जात्रा र पाटनको मच्छिन्द्रनाथ जात्रा यहाँको नयाँ वर्ष मनाउने विशेष समारोह हुन्। पशुपतिनाथ मन्दिरमा गैर हिन्दूहरूलाई प्रवेश गर्न अनुमति दिइएको छैन। त्यसैगरी काठमाडौँमा विभिन्न देवी देवताका मुकुटहरू लगाएर नृत्य गर्ने परम्परा छ। मल्लकालको समयमा विकसित नयाँ वास्तुकला शैली, जसलाई पगोडा शैली भनिन्छ, यो पगोडा शैली चीनसम्म पनि फैलिएको छ। काठमाडौँमा बिहानको चिया र छलफल परम्परा विशेषका रूपमा प्रख्यात छ। यी त भए पुरानो काठमाडौँको स्वरूप र यसको वर्णन। अब हामी आधुनिक काठमाडौँको थोरै चर्चा गर्नेछौँ। आजको काठमाडौँ उपत्यका आधुनिकताको प्रतीक बनेको छ। यहाँ ठुल्ठुला भवनहरू, सपिङ मलहरू र व्यस्त सवारी साधनहरूको चहल पहलले परम्परा र आधुनिकताको अनौठो मिश्रण देखाउँछ। काठमाडौँ उपत्यका केवल पुरातन विरासतको संरक्षण मात्र होइन, आधुनिकतासँग पनि चलायमान रहेको छ। यहाँका युवाहरू परम्परा र प्रविधिको अद्वितीय मिश्रणलाई जीवनशैलीमा अपनाउँदै आएका छन्। काठमाडौँ उपत्यकाले विकासको क्रममा पर्यावरणीय चुनौतीहरूको पनि सामना गरिरहेको छ। प्रदूषण, फोहोर व्यवस्थापन र हरियाली संरक्षण यहाँका प्रमुख चुनौती हुन्। हामीले सामूहिक रूपमा यी समस्याहरूको समाधान गर्न पहल गर्नुपर्दछ। आधुनिक व्यवस्थापन र हरित विकासको उपायहरू अपनाएर काठमाडौँ उपत्यकाले उज्जवल भविष्यको दिशा तय गर्न सक्छ।
यसको पुरानो सम्पदा र संस्कृति संरक्षित गर्दै समृद्ध, सफा र हरित उपत्यका निर्माण हाम्रो सामूहिक जिम्मेवारी हो। हाम्रो काठमाडौँ उपत्यकाको यो यात्रा यहीँ सकिन्छ। आशा छ तपाईहरूले यो ऐतिहासिक र सांस्कृतिक नगरीको यात्रा रमाइलो गरी हामी सँगसँगै यो यात्रा तय गर्नुभयो। हामी पुनः अर्को रोचक भिडियो सहित आउने छौँ। भिडियो राम्रो लागेमा आफ्नो परिवार, साथीभाइ वा इष्टमित्रसँग यो भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला।